क्वालिटी भन्छौँ। अब यो त प्रिमियम क्वालिटीमा पर्छ, किनभने 74 भनेको एकदम रेगुलर भन्छौँ हामी। अब 74 भन्दा बिलो अक्टेन नम्बर भयो भने के कस्तो खालको त?
Third grade.
Third grade.
Third grade.
भनेपछि अब हामीले के भनेर थाहा पायौँ भन्दाखेरि अक्टेन नम्बरले के डिटर्मिन गर्छ त? क्वालिटी अफ फ्युललाई डिटरमाइन गर्छ, इजन्ट it? हो?
Yes, ma'am.
हो। अब हामीले पेट्रोलहरू कम्बस्टिबल छ भनेर भन्छौँ होइन। अब त्यो कम्बस्टिबल छ, भित्र पनि कम्बसन हुन्छ। त्यो कुनै पनि चाहिँ त्यो आगो बलेर त्यो कुनै पनि पाङ्राहरू चल्ने हो र? त्यो बल्दैमा, आगो बल्दैमा भनौँ न, हामीले अब लेम्यानको हिसाबले, सोझो हिसाबले भन्दाखेरि त्यो इन्जिनभित्र त आगो बल्छ नि। अनि त्यो आगो बलेपछि आगोले व्हिललाई रन गराउने हो त?
होइन।
होइन, के हुन्छ त?
त्यो प्रेसरले जुन एनर्जी रिलिज हुन्छ त्यसले।
आगो बलेपछि त त्यो के हुन्छ? हिट एनर्जी आउँछ। अनि त्यसपछि हिट एनर्जीले के गर्छ? त्यो एक्सपेन्सन हुन्छ। त्यो एक्सपेन्सनले गर्दाखेरि त्यो पिस्टनलाई पुस गर्छ। अनि त्यो पिस्टन पुस भएपछि अनि बल्ल भेहिकल रन हुने हो नि। ठिक छ? यही हो नि, हो कि होइन?
Yes, ma'am.
Okay, अब हामी त्यही भएर हामीले पेट्रोल इन्जिनलाई, पेट्रोल इन्जिनबाट चल्ने भेहिकलहरू छ नि, आजकल हाम्रो जुन कारहरू, बाइकहरू गुड्छ, त्यसलाई हामी फोर स्ट्रोक व्हिलर भन्छौँ नि। यो फोर स्ट्रोकको अर्थ बुझ्यौ त अब? किन फोर स्ट्रोक भनेको? हेर त, सबभन्दा पहिले के हुन्छ? पेट्रोल अथवा फ्युल इन्टेक हुन्छ होइन? फ्युल इन्टेक तिमीहरूलाई मैले भिडियो पनि देखाएँ नि, देखाइनँ कि देखाइनँ?
देखाउनु
देखाएको छु है। हो, त्यसमा पहिला फ्युल इन्टेक हुन्छ। फ्युल इन्टेक भइसकेपछि अनि के हुन्छ? पिस्टनले के गर्छ? त्यो एयर र पेट्रोलको, भेपर अफ पेट्रोलको मिक्सचर के हुन्छ? कम्प्रेस हुन्छ। अनि कम्प्रेस भइसकेपछि टेम्परेचर हाई हुन्छ, होइन? टेम्परेचर हाई हुन्छ। अनि पछि के हुन्छ? त्यो स्पार्क प्लगले गर्दाखेरि त्यो के हुन्छ? कम्बसन हुन्छ है। कम्बसन भएपछि इनर्जी निस्किन्छ र गाडी गुड्छ। अनि त्यसपछि त्यहाँ त वेस्ट फ्युलहरू हुन्छ नि होइन, वेस्ट ग्यास हुन्छ। यो कम्बसनले गर्दाखेरि त्यहाँ के के निस्किन्छ त? एनर्जीको साथसाथै कार्बन डाइअक्साइड र वाटर पनि निस्किन्छ है। यहाँ त एनर्जी पनि आउँछ भनेको थियो नि कम्बसनले गर्दाखेरि। यो एनर्जीले गर्दाखेरि भेहिकल रन हुने भयो। अब यो कार्बन डाइअक्साइड र वाटर के हुने भयो त? एक्जस्ट भल्भ है। एक्जस्ट भल्भ खुलेपछि एक्जस्ट भल्भबाट यो बाहिर जाने भयो। ओके, त्यसैले यसलाई के भनिन्छ? फोर स्ट्रोकको अर्थ यही हो। ठिक छ है?
टु स्ट्रोक भने के हो?
हँ?
टु स्ट्रोक इन्जिन भन्दै थियो नि पहिला।
पहिला पहिला टु स्ट्रोक भन्छ त्यो यस्तो चारवटा स्टेपबाट त्यो रन हुँदैन, त्यो दुईवटा स्टेपबाटै रन हुन्छ होला कि त्यो। त्यही भएर त त्यसले धुवा धेरै फाल्छ नि। अब हामी जाउँ पेट्रोल इन्जिन हामी हेऱ्यौँ। अब चाहिँ हामी डिजल इन्जिन विषयमा पढौँ। डिजल इन्जिनमा है, डिजल इन्जिनमा फ्युलको quality is measured in terms of cetane number है। डिजल पेट्रोल डिजल इन्जिनमा the quality of diesel भनौँ अथवा क्वालिटी अफ फ्युल, फ्युल भनेको यो डिजल पनि फ्युल हो होइन। So quality of diesel is measured in terms of cetane number. The knocking property of fuel used in diesel engine is expressed in terms of के हो त? Cetane number है।
यसमा पनि नकिङ प्रपर्टी के को हो? Knocking property of diesel engine fuel हैन, knocking property of fuel used in diesel engine is expressed in के हो त? Cetane number, and greater the cetane number, the good quality is the fuel है। अब सिटेन भनेको केमिकल कम्पाउन्ड नै हो। यसको नाम चाहिँ सिटेन भनेको एन हेक्सा डिकोन है। एन हेक्सा सिटेन भनेको N hexadecane is known as cetane number and it is कसरी लेख्छ N है। C कति हुन्छ यसमा? C16H34 and it can be written as CH3 अनि CH2 है। CH2 कतिवटा हुनु पर्यो भन्दाखेरि त्यसमा यसको CH2 number is 14 and CH3। हेर त C16 भनेको यो 14 भयो, 15, 16। अब 34 कसरी हेर त? 28 हैन, 28, 29, 30, 31, 32, 33, 34। यो चाहिँ हामी स्ट्रेट चेनमा अस्ति पनि मैले देखाएँ। यो चाहिँ कस्तो हुन्छ? Straight chain. यो चाहिँ स्ट्रेट चेनमा हुन्छ हो। अनि यसले के गर्छ त? स्पोन्टानस, यसको इग्निसन चाहिँ स्पोन्टानस हुन्छ है, स्पोन्टानस इग्निसन हुन्छ। Okay, and it's a good quality of fuel है, गुड क्वालिटी अफ फ्युल। अनि यसको सिटेन नम्बर, यसको सिटेन नम्बर कति हुन्छ त अब? 100। अब पेट्रोल इन्जिन भन्दा यो ठ्याक्कै उल्टो छ कि छैन हेर त, खै बोलेको
Yes, ma'am.
है। पेट्रोल इन्जिनमा के हुन्छ? स्ट्रेट चेन हामीले गुड क्वालिटी अफ फ्युल भन्न सक्छौँ, त्यसको नकिङ प्रपर्टी लेस हुन्छ भन्न सक्छौँ?
सक्दैन म्याम।
सक्दैन है। तर डिजल इन्जिनमा चाहिँ यसरी हुन्छ। अनि डिजल इन्जिनमा कस्तो खालको फोर व्हिलर रन हुन्छ थाहा छ? डिजलमा केमा हामी युज गर्छौँ डिजल?
गाडीहरू म्याम।
Heavy vehicle.
गाडी त गाडी नै, कारमा हो,
ट्रकमा।
ट्रकहरू, कार।
ट्रकहरू। तर कार पनि कुनै कुनै कार पनि डिजल इन्जिनबाट चल्छ, तर यसमा यस्तो स्ट्रेट चेन भएकोले कारहरूमा चाहिँ यो डिजल चाहिँ त्यति राम्रो चाहिँ होइन भन्छौँ होइन। तर कुनै कुनै भेरी फ्यु, मैले एउटा दुइटा चाहिँ मलाई थाहा छ डिजलबाट चल्ने कार पनि। तर पनि यो डिजल इन्जिनले चाहिँ के गर्छ त? हेभी लोडलाई के गर्छ? सस्टेन गर्छ है। स्ट्रेट चेन लामो भएकोले गर्दा के गर्छ? यो डिजल इन्जिनबाट चल्ने भेहिकलले धेरै लोडलाई सस्टेन गर्न सक्छ, होइन? त्यसैले डिजल इन्जिनको लागि फ्युलको क्वालिटी अथवा knocking and anti knocking property हेर्ने टर्मलाई हामी के भन्छौँ? खै?
Cetane number.
यस, सिटेन नम्बर भन्छौँ, राइट? अब ग्रेटर the straight chain होइन, हेर त कारको नम्बर कति?
म्याम, यो स्पोन्टेनियस इग्निसन भनेको के हो? स्पोन्टेनियस इग्निसन भनेको?
इग्निसन भनेको त्यो बल्ने त हो नि होइन। एकदम यो स्पोन्टानियस इग्निसन भनेको ठ्याक्क जुन स्पार्क प्लगले गर्ने बित्तिकै आफै बलिदिन्छ होइन, जहाँ पाए त्यहीँ हुँदैन, स्पोन्टानियसली नै हुन्छ यसको इग्निसन होइन। जुन चाहिँ मार्जिनमा गएर ऊ इग्नाइट हुनुपर्ने हो, बल्नुपर्ने हो, त्यही मार्जिनमा गएर बलिदिन्छ है।
हजुर।
भनेदेखि अब हामीले पेट्रोल इन्जिनमा चाहिँ एरोमेटिक कम्पाउन्ड भयो भने त्यो पेट्रोल इन्जिनबाट चल्ने कम्पाउन्डमा एरोमेटिक कम्पाउन्ड छ भनेदेखि त्यसको नकिङ प्रपर्टी हाई हुन्छ कि लेस हुन्छ?
लेस हुन्छ।
न लेस हुन्छ, भेरी गुड। तर अब सिटेन नम्बर यो डिजल इन्जिनकोमा के हुन्छ? ठ्याक्कै उल्टो हुन्छ। भनेपछि के हुन्छ? एरोमेटिक कम्पाउन्ड छ भनेदेखि यसले नकिङ दिन्छ कि एन्टी नकिङ हुन्छ?
नकिङ दिन्छ।
Oh, knocking दिन्छ। For example, there is one aromatic compound known to us, that is alpha naphthalene. Hey, alpha naphthalene, its cetane number is 0. Okay, that's why it is not a good quality of fuel. It gives the knocking sound. है, यसैले एरोमेटिक कम्पाउन्ड भने मैले यसरी this is alpha methyl naphthalene. म यो सबै स्लाइडमा पछि राखिदिन्छु है तिमीहरूको क्लासमा। Alpha naphthalene, right? Its cetane number is 0 and it ignites very slow. Slow ignition भनेको अब त्यो बल्ने नै एकदम त्यो पेट्रोल डिजेल त्यो बर्न भइसक्यो नि पछि नै एनर्जी आउने हो। अब स्लो इग्निसन भनेको त्यो बल्ने एकदमै ढिला बलेर एनर्जी नै थोरै थोरै आयो भने त त्यसले के गर्छ? भेहिकल रन गर्नलाई त गाह्रो हुन्छ नि, स्टार्ट हुन्छ रोक्छ, स्टार्ट हुन्छ रोक्छ, त्यस्तै हो कि यो। Is that okay?
Yes, ma'am.
Okay, so that is about. अब यसमा धेरै लामो पढ्नु पर्दैन, मैले तिमीहरूलाई धेरै लामो भनिदिइसकेँ है, बुकमा त थोरै थोरै छ, त्यति पढेको छ। ल अब हाम्रो काम आयो। यदि नकिङ प्रपर्टी छ भनेदेखि अब नकिङ प्रपर्टीलाई रिड्युस गर्न हामीले के गर्नुपर्छ होला त? नकिङ प्रपर्टी, पेट्रोल इन्जिनमा नकिङ प्रपर्टी छ है। नकिङ प्रपर्टी एउटा त केले गर्दा हुने हो? लङ चेन हाइड्रोकार्बन छ भनेदेखि नकिङ प्रपर्टी आउँछ, हो होइन? अहिले भर्खर हामीले डिस्कस गऱ्यौँ, isn't it?
Yes, ma'am. Yes, ma'am.
है, अब नकिङ प्रपर्टी चाहिँ अब भनौँ न लामो चेन छ भनेदेखि हामीलाई थाहा छ। अब एन्टी नकिङ गर्नलाई हामीले के गर्नुपर्छ? लास्ट टाइम पनि भने हामीले चेनलाई
ब्रान्चिङ म्याम।
ब्रान्चिङ गर्नु।
ब्रेक गर्नु पर्यो, ब्रान्चिङ गर्नु पर्यो, होइन?
साइक्लिक अल्केनमा चेन्ज गर्नु।
साइक्लिक अल्केनमा लाउन सक्नु पर्यो अथवा एरोमेटिक कम्पाउन्डमा कन्भर्ट गर्नु पर्यो, होइन?
एरोमेटिक।
अब त्यो गर्नलाई त हामीले आर्टिफिसियली काम गर्नु पर्यो नि, होइन? पेट्रोलमा तिमीहरूलाई थाहा छ, हामीले सुनिरहेछौँ पेट्रोल पम्पमा जाँदाखेरि यो कुनै पेट्रोल पम्पको पेट्रोल राम्रो क्वालिटीको छ, कुनैमा चाहिँ लेड है सिसा भएको पेट्रोल राम्रो होइन भनेर हामीले सुन्नमा आइरहेको थियो। तिमीहरूले कहिले सुनेको छ?
Yes, ma'am.
सुनेको छ है। हो, त्यसैले अब हामीले पेट्रोलको एन्टी नकिङ प्रपर्टी बढाउनलाई हामीले के गर्नु पर्यो? बाहिरबाट हामीले सब्सटेन्स राख्नु पर्यो, भनेको बाहिरबाट हामीले सब्सटेन्स एड गर्नु पर्यो, right? So that we can term as additive, gasoline additive पनि भन्छौँ है। अब हामी के पढ्छौँ? That is gasoline additive. Sorry. Now, gasoline additive is when you add small amount of the added compound, right? That is used or that minimize the knocking property of fuel, that is known as gasoline additive. मैले भर्खर भनेको छ है, यो चाहिँ धेरै चाहिँदैन नि। Small amount of substance added. यसले के गर्छ भनेको थिएँ? It will
The
Oh, it will minimize the knocking property, and that is known as के हो त? Gasoline additive, right? The widely used, अहिलेसम्म widely use गरेको चाहिँ के हो त? Is tetra ethyl lead है। टेट्रा इथिल लेड, त्यसलाई हामी के भन्छौँ? टेट्राको टी, इथिलको ई, एल, टिएलई भन्छौँ है। टेट्रा इथिल लेड भनेको, टेट्रा भनेको कति? भनेको चार है। अब लिडको फर्मुला के हो? लिडको फर्मुला के हो? तिमीहरूले फर्मुला पढ्यो है? Symbol, symbol.
PB. PB.
अब इथाइल, हामीले रेडिकल अस्ति पढाएछौँ। त्यो रेडिकलको फर्मुला के हो? इथाइल रेडिकलको फर्मुला के हो?
C2H5।
हो, कतिवटा हुनु पर्यो हेर है। टेट्रा भनेको चाहिँ चार, C2H5 1, C2H5 2, C2H5 3, C2H5। यो भनेको के हो? टेट्रा इथिल लेड हो। यो सब्सटेन्स चाहिँ एन्टी नकिङ प्रपर्टीको लागि युज गरिन्छ। भनेको मतलब नकिङ प्रपर्टी रिड्युस गर्नलाई पेट्रोलमा यो राखिन्छ है। सो अब यसरी पेट्रोलमा यो टेट्रा इथिल लिड राख्यो भने यस्तो पेट्रोललाई हामी के भन्छौँ? लिडेड पेट्रोल पनि भनिन्छ है। हामीले तिमीहरूले सुनेको छ नि, पेट्रोलमा सिसा राख्यो। सिसा भनेको त्यो काँच होइन नि, सिसा भनेको this lead है। एन्ड ओके, अब हेर है, अब यसले के गर्छ त? यो लिडले है, यो लिडले के गरिदिन्छ? यसले चाहिँ ब्रान्च छ कि छैन, यो लामो, यसको वर्किङ चाहिँ अब तिमीहरूलाई थाहा पाइहाल्यो, मैले भनिहालेँ होइन। यस्तो लामो चेन छ भने यसलाई यसले ब्रेक गर्नलाई हेल्प गर्छ है। यसको काम त्यति नै हो। अब फङ्सन मेकानिजम चाहिँ तिमीहरूलाई चाहिँदैन होला, चाहियो भनेपछि फेरि हेरौँला है। यसले के गरिदिन्छ? यो कम्पाउन्डले यदि त्यो फ्युलमा, त्यो पेट्रोलमा लङ चेन हाइड्रोकार्बन छ भनेदेखि त्यसलाई साइड साइडमा ब्रेक गरिदिन्छ, यसरी ब्रेक गरिदिन्छ। अनि ब्रेक गरेपछि त्यो डबल बन्ड बन्न सक्छ, ब्रान्चिङ बन्न सक्छ। त्यो छोटो छोटो भएर गइसकेपछि नकिङ प्रपर्टी पनि रिड्युस हुँदै जान्छ। ओके, बट मैले किन बट भने होला?
यसले एयर पोल्युसन गर्छ।
मैले किन बट भने होला? अब हामीलाई थाहा छ नि, तिमीहरूले सिम्बलमा उता अगाडि पनि पढ्यो होला, लेड is poisonous छ किन? हामी खानुहुन्छ, यो खायो भने मर्छ भन्छु नि है। सो लेड is poisonous. अब यो के गर्छ? यो यसले इन्जिनमा यो गरेपछि यो चाहिँ इन्जिनको पछाडितिर गएर बस्छ कि, अनि त्यो एक्जस्ट हुँदाखेरि एटमोस्फियरमा रिलिज हुन्छ। अब एटमोस्फियरमा लिड रिलिज भएपछि के भयो? एटमोस्फियर पल्युटेड भयो कि भएन? हो, इन्भाइरोमेन्टल Hazardous भयो कि भएन है?
Yes, ma'am.
यसले गर्दाखेरि इन्भाइरोमेन्टल हेजार्डस भयो। त्यही भएर हामीले सुन्नमा आउँछौँ, लिड भएको पेट्रोल होइन, सिसा भएको पेट्रोल राख्नु हुँदैन, अनि पेट्रोल पम्पहरूमा पनि सिसा रहित पेट्रोल भनेर एडभर्टाइज गरेको तिमीहरूले कतै सुने होला?
छैन म्याम।
है, अब त्यो याद गर्ने है। त्यसो सिसा रहित पेट्रोल भनेर हाम्रो यहाँ पेट्रोल पम्पहरूमा पनि त्यो पेट्रोल स्कार्सिटी भएको बेलामा त्यसरी राखिरहेको हुन्छ है। अब कसैले पेट्रोलमा सिसा छ कि छैन भनेर त्यसरी पनि सर्च गरे हुन्छ। That's why अब nowadays there are different compound है। अब त्यो इलेक्ट्रिसिटीबाट पनि हुने होइन, सोलरबाट हुने, अर्को डिफ्रेन्ट कम्पाउन्डहरू पनि युज हुन थालिसकेको छ। यो लेड चाहिँ अहिले चलन चल्तीमा छैन, तिमीहरूको सिलेबसमा भएकोले मात्रै यो मैले भनिदिएको होइन। अब चाहिँ के छैन, यो लिडहरू चाहिँ त्यति साह्रो अहिले पेट्रोलमा राखिँदैन। यो टिइएल चाहिँ पेट्रोलहरूमा त्यति साह्रो राख्ने चलन छैन। ओके, त्यसको सट्टा अब स्ट्रेट चेनलाई ब्रान्च चेनमा कन्भर्ट गर्ने, एरोमेटिक कम्पाउन्डमा कन्भर्ट गर्ने त्यस्तो अरू एडिटिभ सब्सटेन्सहरू राखेको छ। ओके, त्यो सिलेबसमा छैन, अब अहिले चाहिँ नभने नै हुन्छ। अब त्यो यदि त्यस्तो कम्पाउन्ड छ भने अब त्यो सर्च गर्ने काम चाहिँ तिमीहरूलाई दिएँ है त मैले है। अहिलेको पेट्रोलमा ग्यासोलिन एडिटिभ भनेर instead of lead what substance are added भनेर हेर्ने काम now is yours. And now this ends your the very first topic. हामीले very first topic मा के पढाएको थियौँ? Fundamental of हो अर्ग्यानिक केमिस्ट्री पढायो हो,
Basic concept.
Basic concept of organic chemistry पढेको है हामीले, right? So basic concept of organic chemistry भनेको टपिक is over है त। अब हामी छुट्टीपछि अर्कै टपिक पढ्छौँ, नयाँ टपिक पढ्छौँ। त्यतिन्जेल म तिमीहरूलाई वर्क दिन्छु है। अहिलेको वर्क भनेको तिमीहरूले यही एउटा अब what new else new substance are added as gasoline additive हेर। एन्ड एज वेल एज मैले तिमीहरूलाई बन्ड लाइन थ्योरी पढाएको थिएँ है, बन्ड लाइन नोटेसन पढाएको थिएँ नि, थिएँ हो। त्यो बन्ड लाइन नोटेसनमा है, बन्ड लाइन नोटेसन चाहिँ हामीले एल्फाबेटबाट पनि हामीले बन्ड लाइन नोटेसनलाई रिप्रेजेन्ट गर्न सक्छौँ।
हजुर म्याम।
हाम्रो इङ्ग्लिसमा युज हुने जस्तो भनौँ न, मैले यसरी सी लेखेँ है, यो सी लेखेँ भने यसले के कम्पाउन्ड, अर्ग्यानिक कम्पाउन्ड के रिप्रेजेन्ट गर्छ होला? यो के हो? यो कार्बन होइन, यो सी हो, दुई Carbon, यो तीन कार्बन, यो चार कार्बन, होइन?
Butane.
अब यो सीलाई हामी के पनि, हाम्रो केमिस्ट्री भयो भने यसलाई हामी के भन्छौँ? बन्ड लाइन नोटेसनमा हामीले के भन्न सक्छौँ यसलाई? के भन्ने यसलाई?
Ma'am, butane.
Okay, very good. हो, अब तिमीहरूले अल्फाबेट एदेखि अब नआउने चाहिँ पढेन है, त्यहाँ एउटा दुइटा चाहिँ त्यो अब बाइसाइक्लिक साइक्लिक कम्पाउन्डहरू छ त्यो पढेन। त्योभन्दा बाहेक तिमीहरूले सक्ने चिज चाहिँ ल अहिले लेखौ अनि मलाई अपलोड गर है। We have time. अब नयाँ टपिक पढाउनलाई त भएन, म यहाँ लेखिदिन्छु है तिमीहरूलाई, म यहाँ असाइनमेन्टमा लेखिदिन्छु।